प्रहरीले लिँदैन उजुरी सर। स्वयं यसको
के भन्यो प्रहरीकोमा जाँदाखेरि के भन्यो उहाँले?
साँची स्वयं प्रहरी नै हुनुहुन्छ।
अनि उहाँले के भन्नुभयो उजुरी नलिनुको कारण? केही त भन्नुभयो होला नि त पुलिस प्रहरीले।
मलाई कालीमाटीबाट परिसर पठाउनु भयो, परिसरमा आएँ, परिसरबाट मलाई सीतापाइला पठाउनु भयो। घटना सीतापाइला भएको, सीतापाइला जानु भन्नुभयो। म सीतापाइला गएँ, सीतापाइलाबाट सिडिओ कार्यालय जा भन्नुभयो। सिडिओ कार्यालयको हरेक कोठा पठाउनु भयो, हरेक कोठामा गएँ होइन। लास्टमा गएर
होइन, तपाईँलाई यो घटना घटिसकेपछि तपाईँले उजुरी दिँदाखेरि चौकीमा लिनुपर्ने हो नि त, दर्ता गर्नुपर्ने हो नि त, त्यसपछि प्रक्रिया कहाँ कहाँ जाने हो, त्यसपछि फाइल पठाउने हो नि त।
मैले
तपाईँलाई उजुरी नलिकन दर्ता नगरिकन अनि सिडिओ टिडिओ फलाना ढिस्कामा जा भनेर अनि यो तपाईँमाथि त अन्याय गरेको जस्तै देखियो नि त प्रहरीले पनि।
अब घटना हुँदाहुँदैको यो ठाडो निवेदन सर, शनिबार थियो ठाडो निवेदन, यो प्रहरीले स्वयं लेख्नु भएको छ। यो
के लेख्नु भएको छ प्रहरीले यसमा? मोटामोटी बताइदिनुहोस्।
म पढ्न जान्दिनँ, हजुरहरू आफैले पढ्नु।
होइन, यो तपाईँ मोटामोटी भनेर त जानकारी होला नि तपाईँलाई के कुरा।
उहाँहरूले के लेख्नु भएको छ भने घटना यो मान्छे खटाउने, हामीलाई गुन्डा लगाउने व्यक्ति फलानु फलानु हो भनेर मेरो सासू सीता खड्का, सुजाता खड्का र सबिना खड्काको नाम लेख्नु भएको छ। 5जना मान्छे आएर, 3टा मोटरसाइकलमा आएर 5जना मान्छेले कुटपिट गरेकै हो भनेर लेख्नु भएको छ अरे। त्यो मलाई थाहा छैन के लेख्नु भएको छ भनेर म भन्न सक्दिनँ, त्यसरी लेख्नु भएको छ अरे। अब यसको आधारमा मैले यतापट्टि यो लेखाउँदाखेरि यो वकिललाई आएर लेखाउन पर्छ भन्नुभयो। वकिललाई पनि 2-2 हजार रुपियाँ पैसा दिन पर्यो यो लेखाएको। लास्टमा न सिडिओ कार्यालयले हेरिदिनु भयो न प्रहरीले हेरिदिनु भयो। अनि हामी कहाँ जाने अब सर? हामी कसलाई गएर सुनाउने यो कुरा हाम्रो? अनि सरकारले नै हाम्रो कुरा हेरिदिँदैन भने हाम्रो मनोबल घट्दैन सर। जब मलाई 5-6 लाख रुपियाँ पैसा भएदेखि म यहाँ आएर बाटामा बस्न पनि पर्दैन, मलाई लगानी गरिदिन पर्दैन, मलाई पैसा दिन पर्दैन। त्यो मेरो कारखानामा गएर मेरो त्यहाँनिर केही रकम तिर्दिएर त्यो कारखाना मैले ठाउँ हेरेको थिएँ, त्यो ठाउँमा लगेर सारिदिए मात्रै मलाई पुग्थ्यो।
तपाईँले त क्युआर पनि राख्नुभएको थियो होइन पेजमा, फेसबुकमा।
हजुर,
त्यो क्युआरबाट आजसम्म कति पैसा उठ्यो होला तपाईँको लगभगमा अन्दाजमा?
500 रुपियाँ मात्रै
मात्रै 500 रुपियाँ बाहेक अरू एक रुपियाँ पनि बढी उठेको छैन।
छैन।
कहाँबाट आएछ त्यो? कसले पठाएछ 500 रुपियाँ चाहिँ?
त्यो 500 रुपियाँ पठाउने सर को हुनुहुन्छ? सर हुनुहुन्छ कि म्याम हुनुहुन्छ?
एकजनाले पठायो कि दुई तिनजनाले गरेर पठायो?
एकैजनाले पठाइदिनु भएको छ, म जान्दिनँ त्यो।
ल ठिक छ, ठिक छ। एकजनाले तपाईँको क्युआरमा 500 पठाइदिनु भयो।
हजुर,
कति दिन भयो यो पठाएको लगभग?
यो 500 रुपियाँ पठाएको जुन दिन क्युआर हालेको थियो त्यही दिन पठाइदिनु भएको छ।
आजसम्म अरूले पैसा हालिदिएको छैन।
छैन
तपाईँ आशा गर्नुहोस्, तपाईँले क्युआर राख्नुभएको छ, यो बच्चा बुच्चीको भविष्यका लागि पनि तपाईँलाई चाहिँ 5 लाख रुपियाँ अहिले आवश्यकता छ। 5 लाख भयो भने तपाईँ कल कारखाना खोलेर उद्योग धन्दा चलाएर चाहिँ बालबच्चालाई पालेर बस्नु सक्छु भन्ने आँट छ।
छ।
अब त्यसको चाहिँ अब केही दिन प्रतीक्षा गर्नुहोस्। सहयोगी दातासँग, मनकारी दाताहरूसँग चाहिँ अपिल गर्नुहोस्, यो बच्चालाई चाहिँ त्यसरी पानी परेको बेलामा चाहिँ सडकमा चाहिँ भिजाएर चाहिँ राख्ने अवस्था चाहिँ नगर्नुहोस्, किनभने यो बच्चाहरू बिमारी भइसकेको छ होइन। अब यो बच्चालाई भोलि केही भइहाल्यो भने यसको पापको भागीदार पनि तपाईँले भोग्नुपर्छ, त्यो बुझिराख्नुहोस्। र हामी पनि अपिल गरिदिन्छौँ तपाईँलाई चाहिँ यो 5 लाख रुपियाँ चाहिँ सहयोगी दाताले चाहिँ बच्चाको मुख हेरेर पनि तपाईँलाई उपलब्धि गराइदियोस् र तपाईँले केही गरेर चाहिँ खानुहुन्छ भनेर जुन भनिराख्नु भएको छ त्यो चाहिँ झुटोमा परिणत नहोस्, फेरि ठग्ने काम चाहिँ तपाईँबाट चाहिँ नहोस् भन्नु हामी चाहन्छौँ।
होइन सर, अब।
हस् त, बिदा लिन्छु। हस्, धन्यवाद।